नेपाली कांग्रेस प्रदेश क्षेत्रीय तथा नगर कार्य समितिको पार्टी कार्यालय उद्घाटन महोत्तरीको बर्दिवासमा गरिएको छ। महोत्तरी क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा तथा बर्दिवास नगर कार्य समितिको पार्टी कार्यालय उद्घाटन गरिएको हो। कांग्रेसका केन्द्रीय सदस्य तथा तनहुँ क्षेत्र नम्बर 2 का संघीय सांसद शङ्कर भण्डारीले विधिवत रूपमा पार्टी कार्यालयको उद्घाटन गरेपछि सो कार्यालय सञ्चालनमा आएको हो। पार्टी कार्यालय उद्घाटन गर्ने क्रममा उनी यसो भन्छन्।
अहिले देशको स्थिति अब विभिन्न अहिले सञ्चार माध्यममा विभिन्न किसिमका समाचारहरू भिन्न भिन्न ढङ्गले आफ्नै प्रकारले नै आउँछ। कतिपय समाचारहरू तथ्यमा आधारित हुन्छ, कतिपय समाचार स्वयं काल्पनिक हुन्छ, कतिपय समाचार काल्पनिक हुन्छ, कतिपय समाचार अनुमानका हुन्छ। ती सबै कुरा छुट्याउन कहिलेकाहीँ गाह्रो हुन्छ, त्यसले नै हामीलाई भ्रम सिर्जना गर्छ। र समग्रमा छोटकरीमा के भन्छु, अहिलेको देशको समग्र स्थिति हेर्दा के हुन्छ भन्दा अहिले जे अवस्था आएको छ त्यसमा लामो पृष्ठभूमिमा जान चाहिँदैन। 79 सालमा एउटा विशेष परिस्थितिमा हामीले एउटा गठबन्धन बनाएर हामी आम निर्वाचनमा गयौँ, प्रदेश तहमा गयौँ र कतिपय स्थानीय तहमा पनि हामीले गठबन्धन गऱ्यौँ। तर निर्वाचनपछि परिस्थिति बेग्लै भयो। पुस 10 गतेको पहिलो सरकार निर्वाचन बन्दै गर्दा गठबन्धनको मर्म भावना चाहना विपरीत सरकार बनेको थियो। त्यसपछि फेरि केही महिनाभित्र करिब 2 महिनाकै बिचमा प्रधानमन्त्री प्रचण्डजीले आफूलाई पुरानै गठबन्धनको बाटोमा के छ भने त्यो परिस्थिति थियो। तर आज फेरि करिब 12-13 महिनाको बिचमा प्रचण्डजीले फेरि नयाँ गठबन्धन गरेर काङ्ग्रेस पछि हामी छौँ। त्यसको लामो बहस र चाहिँ छलफल चाहिँ अरू दिन अरू नेताहरूले गर्नुभएको होला, फेरि पनि गरौँला, त्यो समयमा त भएन। तर एउटै कुरा भन्छु, मेरो अनुभव, मेरो सूचना र मेरो जानकारी आधारमा भन्दा अहिलेको वर्तमान सरकारको आयु लामो छैन। यो चाहिँ म तपाईँहरूलाई निश्चित रूपमा भन्न सक्छु, भन्छु। किनकि यो गठबन्धन जब फेरि पनि एमाले सहित यो नयाँ गठबन्धन बन्यो, काङ्ग्रेस सत्ता बाहिर बसेर गठबन्धनमा रहेका चाहे माओवादी किन नहोस्, एमाले किन नहोस्, जसपा पार्टी फुटिसक्यो, ती हरेक दलहरूमा त्यहाँभित्रै पनि पूर्ण रूपमा सबैमा त्यो किसिमको चाहिँ उत्साह भनौँ, त्यो किसिमको एउटा विश्वास भनौँ, त्यो किसिमको चाहिँ एउटा समर्थन थिएन, छैन। एउटा कारण। दोस्रो कारण आन्तरिक र बाह्य परिस्थितिले गर्दा यो गठबन्धनको अब लामो समय छैन, यो चाहिँ निश्चित हो। त्यसकारण 2 नम्बर क्षेत्रका साथीहरू, तपाईँलाई म आग्रह गर्न चाहन्छु, कोही पनि साथीहरू सत्ताको कारणले, सरकारको कारणले धेरै अब चाहिँ लामो समय हामीले अब यो यसै कारणले चाहिँ चिन्तित हुनुपर्ने अवस्था छैन।
नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले सबै जनतालाई सँगै लिएर अगाडि बढ्ने जिम्मेवारी समेत हाम्रो रहेकोले यसमा सहयोग गर्न सबैलाई आग्रह गर्छन् बर्दिवास नगरपालिकाका प्रमुख तथा नेपाली कांग्रेस महासमिति सदस्य प्रहलाद कुमार क्षेत्री।
नेपाली कांग्रेसको सङ्गठन विस्तृत रूपमा बलियो बनाउनुपर्छ। त्यसको लागि सम्पूर्ण ठाउँमा सम्पूर्ण स्तरमा हामीलाई सहयोग हुनुपर्छ। एक हात हामीले बढाउँदाखेरि अर्को हात अरूले पनि बढाएर चाहिँ यस नेपाली कांग्रेसलाई मजबुत बनाएर लानुपर्छ भन्ने हिसाबले आज हामीले यस पार्टी कार्यालय उद्घाटन गरेका छौँ। र यसमा केही विधिवत रूपमा हामीले अन्य वडाहरू पनि केही ठाउँमा गरिसकेका छौँ, केही वडाहरू बाँकी छन्। त्यसलाई वस्तुगत रूपमा लाँदै यस क्षेत्रका सम्पूर्ण वडा कार्यालयहरूमा गएर पार्टी कार्यालय उद्घाटनसहित सङ्गठन विस्तारको लागि हामी सम्पूर्ण नेतृत्ववर्गले सोध्दैछौँ भन्ने कुरा, सोध्नुपर्छ, सोध्दैछौँ भन्ने कुरा यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु र प्रतिबद्धता पनि गराउन चाहन्छु। यसको लागि चाँडोभन्दा चाँडो हामीले सबै वार्डमा सकिसकेको अवस्था छ, केही दुईवटा तिनवटा वार्डमा बाँकी छ। हजुरहरूको समय दिए पछाडि हाम्रो नगर सभापतिले समय मिलाएर त्यस वडामा यो कार्यक्रम राखेर त्यस कार्यालयमा पनि वडा कार्यालय उद्घाटन गर्ने कार्यक्रम राख्नुहुनेछ र त्यहाँ साथीभाइहरूसँग राखेर सहमति र सहकार्यको लागि प्रयास गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। म नगर सभापतिजीलाई अनुरोध पनि गर्दछु, यो चाँडोभन्दा चाँडो यो कतिवटा वार्डमा हाम्रो बाँकी छ, ती बाँकी भएको वडाहरूमा छलफल गरेर समय दाईहरूसँग लिएर म तयारी छु। त्यो समयअनुसार म चाहिँ कार्यक्रम बनाएर अगाडि बढ्नको लागि म विशेष अनुरोध पनि गर्दछु। र अहिले बर्दिवास नगरपालिकामा देखिएको।
केही कुराहरू छन्, त्यसमा मेरा पनि कमजोरी होलान्, त्यो कानुनी हिसाबले केही कमजोरी होलान्। सबैले सोचेको जस्तो, सबैले भनेको जस्तो मेरै काम हुन्छ भन्ने कुराहरूमा चाहिँ केही कानुनी त्रुटिहरू छन्। त्यो कानुनी त्रुटिहरूलाई सच्याउँदै, कानुनी त्रुटिहरूलाई मान्दै र हामीले गर्ने कामहरूलाई सच्याउँदै बर्दिवास नगरपालिका हामीले भोलिदेखि गर्नुपर्ने काम कर्तव्यप्रति सबै साथीभाइ इमान्दारीपूर्वक लाग्छौँ भन्ने विश्वास दिँदै म आफ्नो तर्फबाट पनि प्रतिबद्धता जाहेर गर्दै यस पार्टीको हार्दिक सफलताको शुभकामना दिँदै, यस कार्यक्रमको सफलताको शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद।
अहिले अन्यको हकमा स्थानीय तहबाटै समन्वय गरेर स्थानीय स्तरमै रहेर काम गरेकाहरूलाई परिचालन गरी सङ्गठन विस्तार गर्न सकेमा मात्रै महोत्तरीको तीनै तहमा कंग्रेसको जित सुनिश्चित हुने भन्छन् कंग्रेस महोत्तरी क्षेत्र नम्बर 1 का महासमिति सदस्य चिरञ्जीवी हमाल।
र बदलिएको दुनियाँलाई आज लड्डु भएर हामी एकै ठाउँ बसेका छौँ। त्यो लड्डु नफुटोस्, तर त्यो हामीमा त्यो भावना छैन। आज खुसीको दिन छ। अब हाम्रो शङ्कर भाइ जो हुनुहुन्छ, हिन्दू धर्मप्रति हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस प्रखर वक्ता हुनुहुन्छ। शङ्कर भगवान्ले नै हाम्रो पार्टीको उद्घाटन गरेर चाहिँ आशीर्वाद दिनुभएको छ। यो हाम्रो पार्टी कार्यालय सदा सदाबहारै रहनेछ। म यो पार्टी कार्यालयको उपलब्ध गराउने हुन त अघि कमिटीले पनि दिइसक्यो। म विजय कुमार महतो भाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु र अर्को धन्यवाद सबैलाई पानी पनि उहाँले नै खुवाइनु, उहाँकै फ्याक्ट्रीको पानी हो नि, त्यसमा पनि धन्यवाद दिन्छु। र मेयरलाई म के भन्न चाहन्छु, के सल्लाह दिन चाहन्छु भने कमसेकम पार्टीको अब पार्टी सिस्टम आइसकेको छ, पार्टीको मिटिङ गरेर त्यो वार्डमा त्यो ठाउँमा के चाहिन्छ, उसको के क्षमता के छ, क्षमता भन्ने माध्यममा चाहिँ हामीले चाहिँ सबै कुरो मागेर हुन्छ, जे क्षमता अनुसारको पार्टीले मागेको सबै कुरो मेयरले पुरा गर्नु सक्छ भन्ने पनि छैन। जस्तै अहिले बोर्डिङको कुरा छ, मैले एउटा उदाहरण, सानो उदाहरण दिएको, पार्टीको बोर्डिङको कुरा आइरहेको छ, तर यहाँ भएको छैन, भइरहेको छैन। तर माथि जति किसान छ नेपाली काङ्ग्रेससँग सम्बन्धको किसान सबैले चाहिँ मेरै बारीमा बोर्डिङ चाहियो भन्नुहुन्छ, हाम्रो बारीमा भन्दैन। त्यो बोर्डिङ एउटा बोर्डिङ गाडेपछि त 10 बिघा 20 बिघा पर्छ, जहाँ गाडे पनि हुन्छ नि, तर मेरै बारीमा चाहिन्छ भन्नुहुन्छ क्या। त्यो सिस्टम छोडेर पार्टीको पनि सल्लाह लिएर गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ, पार्टीको सल्लाह पनि बलियो हुन्छ।
प्रदेश, क्षेत्र र नगरको नागरिकलाई नेपाली कंग्रेस जनताको हरेक समस्यामा साझेदार छ भन्ने उद्देश्यले खोलिएको यो कार्यालयलाई व्यवस्थित बनाई प्रदेशका हरेक गतिविधिहरू सञ्चालन गरेर नेपाली कंग्रेसलाई पहिलो राजनीतिक दलको रूपमा उभ्याउन सबै नेता तथा कार्यकर्ता एकताबद्ध भएर लाग्नुपर्ने आजको आवश्यकता देखिएको छ। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिवास, महोत्तरी।